नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म प्रनिशा कटवाल। आज हामीसँग हुनुहुन्छ जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडकी महाप्रबन्धक डाक्टर सङ्गीता यादव। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर।
जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्र स्थापना भएको करिब 40 वर्ष कटिसकेको छ हैन? यो 40 वर्षको इतिहासमा चाहिँ संस्थाले पहिलो पटक महिला नेतृत्व पाएको छ। यहाँको अनुभव सुनाइदिनुहोस् न।
2038 सालमा यो कम्पनीको स्थापना भएको हो। कम्पनी ऐन अन्तर्गत चाहिँ स्थापना भयो। वास्तवमा 40 वर्षभन्दा बढी नै कटिसक्यो, 40 वर्ष मात्रै होइन, त्योभन्दा बढी नै हजुर कटिसकेको छ।
43 वर्ष।
र यो कम्पनीमा पहिलोचोटि म महिला महाप्रबन्धकको रूपमा चाहिँ मैले अवसर चाहिँ पाएको हो। जडीबुटी नाम सुन्न बित्तिकै धेरै नै उत्साह मलाई यहाँ आफूलाई अप्लाई भ्याकेन्सी खुल्दाखेरि अप्लाई गर्दाखेरि पनि त्यो धेरै नै उत्साह चाहिँ थियो कि जडीबुटी भनेको नेपालमा सबभन्दा रामायण कालदेखि नै नेपालमा जडीबुटी पाइन्छ भनेर त सुन्दै आएको थिएँ होइन। जडीबुटीको अपार सम्भावना भनेपछि हरेक संसदमा हरेक व्यक्तिले चाहिँ बोलिरहनुहुन्थ्यो र यो सेक्टरमा केही गर्न सकिन्छ भनेर चाहिँ आँट र विश्वासका साथ म त्यहाँ गएँ पनि। गएपछि चाहिँ त्यसपछि चाहिँ के हुन्छ भने एउटा सामान्यतया म यो मार्केटको एउटा हुन्थ्यो कि अथवा पब्लिकको भोइसको के हुन्थ्यो भनेपछि महिलालाई पत्याउँदैन अथवा महिलाले गर्न सक्दैन भन्ने कुरो, तर होइन, महिलाले पत्याउँछन् पनि, महिलाले साथ सहयोग पाउँछन् पनि र महिलाले गर्न सक्छन् पनि भन्ने कुरो चाहिँ मैले चाहिँ त्यो अनुभूति चाहिँ गरेको छु।
पत्याउँदैन। तपाईँको पृष्ठभूमि हेर्ने हो भने विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थामा पनि यहाँ रहेर काम गर्नुभयो होइन? जस्तै अब त्यतै राम्रो थियो होइन, उतै जहाँ काम गरिरहनु भएको थियो उतै राम्रो थियो, अझै हुन्थ्यो पनि होला। यो अस्तित्व नै अस्तित्वकै खोजीमा रहेको जडीबुटी प्रशोधन केन्द्रमा चाहिँ यहाँ के देखेर आउनुभयो?
मैले अघि पनि भने कि विभिन्न सङ्घ संस्थामा काम पनि गरेँ, विभिन्न ठाउँबाट म महिलाले यसरी काम गर्यो भनेर चाहिँ गत वर्ष नै भारत गभर्मेन्टले मलाई अवार्ड पनि गरेको थियो।
अवार्ड, हजुर।
त्यसपछि चाहिँ सङ्घ संस्थानहरूमा काम गर्दाखेरि आफूले चाहिँ म राम्रो कुशल नेतृत्व गर्न सक्छु संस्थालाई भने मलाई आफूमाथि चाहिँ सेल्फ कन्फिडेन्स चाहिँ एकदम हाई थियो कि आफू पढ्ने कालदेखि नै अथवा पढ्दैखेरिदेखि नै आफूमाथि सेल्फ कन्फिडेन्स चाहिँ हाई थियो। र मैले अघि एउटा कुरो के भनेको थिएँ नि कि जडीबुटी रामायण कालदेखि नै हामी सुन्दै आएको छ, नेपालमा अपार जडीबुटी पाइन्छ, अपार जडीबुटी पाइन्छ भनेर हामी त्यो रामायण कालदेखि नै के अरे सुन्दै आइरहेका कुराहरू हो। हनुमानजी नेपाल आएर चाहिँ जडीबुटी खोजेर लगेर चाहिँ लक्ष्मणजीले चाहिँ आफ्नो जीवन चाहिँ पुनः पाउनुभयो। त्यसपछि चाहिँ हरेक नेतृत्वहरूले अथवा हरेक व्यक्तिहरूले जडीबुटीको अपार सम्भावना भएको देश भनेर जहिले नै सुनिरहन्थे। अब यो सेक्टरमा केही गर्न सकिन्छ कि जडीबुटीलाई कसरी हामी जडीबुटीबाट नेपाललाई चिनाउने त, विश्वमा नेपाललाई जडीबुटीबाट कसरी चिनाउने र यो जडीबुटी सेक्टरबाट चाहिँ नेपालको अर्थतन्त्र इकोनोमीमा चाहिँ इकोनोमीलाई कसरी हामी माथि लान सक्छौँ भन्ने त्यो चाहना र त्यो ऊ चाहिँ मलाई एकदम बढी थियो। त्यही कारणले गर्दाखेरि म यहाँ आइपुगेँ हो। र धेरै हदसम्म चाहिँ गर्न पनि सकिन्छ। कतिपय कुराहरू बाधा अडचनहरू त हुन्छन्, तर त्यसलाई चिरफार गर्दै हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ भन्ने महसुस पनि गरिरहेको छु।
तपाईँले नेतृत्व सम्हाल्दै गर्दा चाहिँ के के चुनौतीको सामना गर्नु पर्यो?
मैले अब चुनौती भन्दा नि अब चुनौती र अवसर जहिले पनि सँगसँगै हुन्छ।
अवसर
जहाँ अवसर हुन्छ त्यहाँ चुनौती पनि हुन्छ, जहाँ स्ट्रेन्थ छ त्यहाँ विकनेस पनि हुन्छ, सबल पक्ष दुर्बल पक्ष चुनौती र त्यसपछि चाहिँ हाम्रो त्यो सँगसँगै अवसर पनि सँगसँगै हुन्छ।
चुनौती पनि हुन्छ।
अनि यो काम यसरी गरौँ भनेर भन्दाखेरि अब धेरै किसिमका कानुनी बाधा अडचन यिनीहरू थिए, ती सबैकोलाई चाहिँ फुकाउँदै पनि लगियो। जस्तै कि तिन चारवटा कुरा चाहिँ हामीले चाहिँ जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडले मेरो नेतृत्वमा सम्बन्धित मन्त्रालयले पनि परिवर्तन ल्याउनु भयो। त्यसमा चाहिँ हामीले चाहिँ जग्गा प्राप्तिका विषयहरू, गभर्मेन्ट कम्पनीले चाहिँ पहिला जग्गा प्राप्ति गर्दाखेरि अलिकति धेरै नै कठिन कठिन हाम्रो चाहिँ प्रक्रिया थियो, त्यो कठिन प्रक्रियाहरूलाई सहज पनि बन्यो। जस्तै कि अब चाहिँ जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडले वन तथा वातावरण मन्त्रालयको कुनै पनि जग्गा पाउँदाखेरि जग्गाको साटो जग्गा अथवा पैसा दिनु पर्दैन, सरकारी कम्पनीलाई चाहिँ सरकारले चाहिँ निःशुल्क जग्गा चाहिँ उपलब्ध गराउँछ भन्ने यस्ता किसिमका के गर्यो भनेपछि नीतिगत परिवर्तनहरू पनि आए। त्यसपछि अब चुनौतीहरू त अब हुँदै गर्छ, विभिन्न कुराहरू, मागका कुराहरू, विभिन्न कुराहरू, यस्ता कुराहरू आउँदै गर्छ, त्यसलाई समस्या त्यसलाई चाहिँ फेस गर्दै गर्दै चाहिँ अगाडि बढ्यो।
सरकारको स्वामित्वमा रहेको संस्थाहरू करिब करिब घाटामा छन् होइन? जडीबुटी प्रशोधन केन्द्रले पनि सन्चो बाहेक चाहिँ अरूलाई ब्रान्डिङ गर्न सकिरहेको छैन भन्छ नि त।
जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडले दुई किसिमको मार्केटको, मैले पहिला यसलाई चाहिँ यसको पुरै कार्य गर्ने शैली र अथवा यसको कार्यक्षेत्र सबै म हजुरलाई बुझाउँछु। यहाँनिर चाहिँ जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडले दुईटा मार्केटको लागि उत्पादन गर्छ। एउटा चाहिँ अन्तर्राष्ट्रिय बजारको लागि उत्पादन गर्छ। अन्तर्राष्ट्रिय बजारको लागि उसले र मेटेरियल सप्लाई गर्छ, कच्चा पदार्थ सप्लाई गर्छ। भनेपछि हाम्रो स्वदेशी बजारको लागि चाहिँ विभिन्न प्रकारका सर्वसाधारणले प्रयोग गर्न सक्ने प्रोडक्ट, त्यसलाई हामी कन्ज्युमर प्रोडक्ट भन्छौँ, त्यो कन्ज्युमर प्रोडक्ट सप्लाई गर्छ। अब यो दुईटा मार्केटको लागि हामीले सप्लाई गरिरहेछौँ। ब्रान्डिङको कुरा गर्दाखेरि हाम्रो ब्रान्डै सन्चो हो। सन्चो भनेपछि हजुरले लिक्विड मात्रै बुझ्नुभयो होला, तर सन्चो बाम पनि छ हामीसँग, सन्चो हिमालयन मसाज ओइल पनि छ, सन्चो जटा केश तेल पनि छ र शिलाजित पनि छ। र यी सबै प्रोडक्टहरूले चाहिँ मलाई लाग्छ कि अहिले चाहिँ हामी तीव्र गतिले चाहिँ विभिन्न मिडियाहरू मार्फत, विभिन्नहरू मार्फत चाहिँ हामी के गरिरहेछौँ भने जनता समक्ष प्रोडक्टको बारेमा जानकारी चाहिँ पुर्याइ नै रहेको छौँ। र अर्को के हुन्छ भने अन्तर्राष्ट्रिय बजारको लागि जुन भने मैले, त्यहाँ चाहिँ हामी सुगन्धित तेलहरू, भन्नुको अर्थ वनस्पतिहरूबाट चाहिँ औषधिजन्य गुणहरू चाहिँ निकाल्छौँ र ती औषधिजन्य गुणहरू निकालेर चाहिँ कहाँनिर त्यसको डिमान्ड छ त्यो डिमान्डलाई चाहिँ हामीले के गरिरहेको हुन्छौँ भने सप्लाई गरिरहेको हुन्छौँ। भन्नुको अर्थ अन्तर्राष्ट्रिय बजार, विदेशी बजार र स्वदेशी बजार, यो दुवै बजारको लागि चाहिँ हामीले उत्पादन गरेर सप्लाई गर्ने काम चाहिँ गरिरहेका छौँ। तर फेरि के छ भने यो चाहिँ बेसिक गुड्स प्रोडक्सन गर्ने इन्डस्ट्री होइन। यो चाहिँ के गरिरहेको हुन्छ भने जुन यसको डिमान्ड के हुन्छ भने अन्तर्राष्ट्रिय बजारमा आएको अथवा हाम्रो राष्ट्रमै आएको विभिन्न प्रकारको परिवर्तनले गर्दाखेरि यसमा चाहिँ असर चाहिँ परिरहेको हुन्छ। जस्तै कि हाम्रो चाहिँ इकोनोमीमा कुनै चेन्जेस आयो भने यहाँ पनि चेन्ज चाहिँ आइरहेको हुन्छ। अन्तर्राष्ट्रिय बजारमा आएको कोभिड, त्यसपछि विभिन्न प्रकारका युद्धहरू, यिनीहरूको असर चाहिँ परि नै रहेको हुन्छ।
युद्धहरू हजुर नेपालमा परिरहेछ।
किनभने त्यो इन्डस्ट्री चल्यो भने नै उसले र मेटेरियल माग्छ, त्यो इन्डस्ट्री चलेन भने अथवा त्यो इन्डस्ट्रीलाई कुनै ह्याम्पर भयो भने त त्यसले र मेटेरियल माग्दैन। त्यस्तै गरेर मन्दीको असर पनि परिरहेको हुन्छ। यो बेसिक गुड्स प्रोडक्सन गर्ने इन्डस्ट्री होइन। जतिसुकै मन्दी भए पनि यदि basic goods industry, basic goods production गर्ने इन्डस्ट्री छ भने उसलाई अब सपोज गरौँ चामल हामी खान्छौँ नि डेली, अब जति मन्दी आए पनि हामीलाई जति भोक लाग्छ त्यति त खान्छौँ नि, त्यसको के हुन्छ भने डिमान्ड के हुन्छ भने स्टेबल हुन्छ। तर यस्ता प्रोडक्टहरूको डिमान्ड के हुन्छ भने फ्लक्चुएटिङ चाहिँ हुन्छ, फ्लक्चुएट भइरहेको हुन्छ। त्यही भएर हाम्रो चाहिँ यस्ता विभिन्न प्रकारका जुन के हुन्छ भने अन्तर्राष्ट्रिय अथवा चाहिँ राष्ट्रिय परिवर्तनहरू हुन्छ, त्यसले संस्थालाई असर चाहिँ पारिरहेको हुन्छ। तर ती सबैको बेला उमा पनि हाम्रो कम्पनी भनेको स्वायत्त एकाइ हो। भन्नुको अर्थ आफै कमाऊ आफै खाऊ भन्ने संस्था हो। नेपाल सरकारले लगानी गर्नुभएको छ, तर संस्थामा हामीले तलब खानको लागि अन्य खर्चहरूको लागि आफै कमाउनु पर्ने हुन्छ।
हजुर।
त्यही भएर संस्थाका सम्पूर्ण कर्मचारी सहित म पनि जहिले पनि हामी चाहिँ के गर्छौँ भने यो कम्पनीलाई बढीभन्दा बढी बिक्री गरौँ, ताकि हामीलाई थाहा छ यो संस्था घाटामा गयो भने हामी तलब पनि खान सक्दैनौँ भन्ने कुरा हामीले बुझेका छौँ, र यो संस्था नाफामा गयो भनेपछि हामी बोनस पनि खान्छौँ भन्ने कुरो पनि बुझेका छौँ।
खान पाउँदैन हजुर।
त्यही भएर चाहिँ यसको बिक्रीलाई चाहिँ कसरी तीव्र गतिले अगाडि बढाउने, कसरी तीव्र गतिले अगाडि बढाउने, यसमा चाहिँ हामी लगातार प्रयास चाहिँ हामी गरि नै रहेका छौँ।
त्यो यसमा चाहिँ थप बजारीकरण गर्न चाहिँ यहाँले के के गर्नु भएको छ त?
प्रोडक्टलाई बजारीकरण गर्नको लागि हामी यो जति मिडियाहरू छन् ती मिडियाहरू मार्फत चाहिँ हामी के गर्छौँ भने आफ्नो भोइसलाई प्रोडक्टको युटिलाइजेसनको बारेमा, प्रोडक्टको बारेमा मार्केटमा इन्फर्मेसन पुर्याउने। त्यसपछि त्यो इन्फर्मेसन पुर्याएर मात्रै पनि हुँदैन, प्रोपर डिस्ट्रिब्युसन नेटवर्कलाई पनि युज गर्नुपर्छ। त सही च्यानललाई युज गरेर प्रोडक्ट आज मलाई लाग्छ हजुर आफ्नो घरको छेउमा सन्चो भनेर माग्नुभयो भने पक्कै पनि पाउनुहुन्छ होला हैन। त्यो डिस्ट्रिब्युसन नेटवर्कलाई पनि युज गरेर चाहिँ प्यारलली प्रोडक्टलाई हरेक पसल पसलमा, हरेक घर घरमा कसरी पुगोस्, हरेक खल्ती खल्तीमा कसरी पुगोस्, त्यो पनि हामीले प्रयोग गरिरहेछौँ। त्यहाँ हाम्रो भएका चाहिँ सेल्समा भएका मान्छेहरूलाई चाहिँ एज अ सेल्स गर्ल पनि हामीले चाहिँ युटिलाइज गरिरहेको हुन्छौँ, सेल्सम्यानको रूपमा पनि युटिलाइज गरिरहेको हुन्छौँ। उहाँहरूले मार्केटसम्म पुगेर चाहिँ आफ्नो डिमान्डहरू लिएर आउने, त्यसपछि प्रोडक्टहरू यो अन्य अनेक च्यानललाई चाहिँ हामीले प्रयोग गरि नै रहेका छौँ।
जस्तै बजारमा चाहिँ जडीबुटी सम्बन्धी अन्य धेरै उत्पादनहरू पनि छ नि त होइन, कम्पिटिसन कतिको छ त?
कम्पिटिसन हाम्रो जस्तै कि अहिले सन्चो भन्नुभयो, अरू विभिन्न प्रोडक्टहरू भन्नुभयो, यो हामी प्रोडक्सन चाहिँ गरिरहेछौँ। कम्पिटिसन छ, सन्चोको पनि कम्पिटिटरहरू हुनुहुन्छ, त्यसपछि सन्चो बाम त्यसका पनि कम्पिटिटरहरू, बामका पनि धेरै कम्पिटिटरहरू हुनुहुन्छ, हिमालयन मसाज ओइल भने त्यसका पनि कम्पिटिटरहरू हुनुहुन्छ, शिलाजित भने शिलाजितका पनि कम्पिटिटरहरू हुनुहुन्छ, जटा केस तेल भने त्यसका पनि कम्पिटिटरहरू हुनुहुन्छ। तर यहाँ कम्पिटिसन फेस गर्नलाई कतिको च्यालेन्ज हुन्छ भन्ने कुरो यो चाहिँ सबभन्दा ठुलो चाहिँ प्रश्न चाहिँ यहाँनिर आउँछ। के हुन्छ भने कम्पिटिसन हामीले चाहिँ प्राइभेट, हामी चाहिँ सरकारी, पूर्ण सरकारी स्वामित्व भएको संस्था हो र हामीले कम्पिटिसन कोसँग गर्नुपर्छ भनेपछि प्राइभेट सेक्टरसँग कम्पिटिसन गर्नुपर्ने हुन्छ। प्राइभेट सेक्टरसँग कम्पिटिसन गर्न के गाह्रो भयो भनेर प्रश्न पक्कै पनि फेरि यहाँको मनमा होला। अब प्राइभेट सेक्टरसँग कम्पिटिसन गर्न कहाँनिर गाह्रो भएको हुन्छ भनेपछि हामी कतिपय कुरामा प्रोसेस ओरिएन्टेड हुन्छौँ, प्रोसेसलाई हामीले फलो गर्नुपर्ने हुन्छ। तर कम्पिटिसनले प्रोसेसको लागि वेट गर्दैन। प्रोसेस भइसकेपछि डिसिजन अनि त्यसपछि इम्प्लिमेन्टेसनमा हामी गएको हुन्छौँ। प्राइभेट सेक्टरको के हुन्छ भनेपछि क्विक डिसिजनहरू हुन्छ। यहाँनिर सबभन्दा ठुलो अलिकति ग्याप चाहिँ यहाँनिर चाहिँ हुन्छ कि जुन एक्सपेक्टेसन, मेरो पनि जुन एक्सपेक्टेसन हुन्छ त्यो एक्सपेक्टेसनलाई मैले मिट गर्न सकिरहेको हुँदैन। त्यो प्रोसेसले के हुन्छ भने कहिलेकाहीँ ढिलाइ चाहिँ भइरहेको हुन्छ। त्यो प्राइभेट र गभर्मेन्ट सेक्टरको यहाँ चाहिँ सबभन्दा ठुलो ग्याप चाहिँ यहाँनिर आउँछ। मार्केट ग्याप कसरी हुन्छ, किन मार्केट ग्याप भइरहेको हुन्छ भनेपछि यो कारणले चाहिँ मार्केट ग्याप भइरहेको हुन्छ। उहाँहरूलाई चाहिँ क्विक डिसिजन हुने होइन, क्विकली अगाडि बढ्न सक्ने, तर हाम्रो के हुन्छ भने डिसिजन डिले डिसिजन हुन्छ। अब डिले डिसिजनले गर्दाखेरि के हुन्छ भने त्यो कम्पिटिसनमा अलिकति विभिन्न प्रकारका समस्याहरू चाहिँ आइपुगेको हुन्छ।
नेपालमा जति पनि जडीबुटीहरू छन् होइन, कस्तो छ भन्दाखेरि चाहिँ अलिकति महँगो हो कि भन्ने गुनासो पनि आइरहेको छ क्या, जुन हामी युज गरिरहेको हुन्छौँ। जस्तै अब मसाज ओइल भयो होइन, ढाड दुखाइकोहरू छ नि त, सो त्यो चाहिँ अलिकति हामीलाई किन्दाखेरि चाहिँ महँगो पर्यो कि भनेर त्यही भएर नकिनेको हो कि भन्ने पनि गुनासो आइरहेछ।
नेपाल सरकारको कम्पनी हो हामी, हामीले गुणस्तरीय प्रोडक्ट दिनुपर्छ। गुणस्तरमा हामीले कम्प्रोमाइज गर्नु हुँदैन होइन। गुणस्तरीय गर्दाखेरि र अर्को कुरो के हुन्छ भने नेपाल सरकारले तोकेको 20% भन्दा बढी मुनाफा पनि लिनु हुँदैन। त क्वालिटी प्रोडक्ट गुणस्तरको हामीले एस्योर गर्छौँ। अब एउटा दुईवटा त्यहाँबाट कुरा हुन्छ कि क्वालिटी कि प्राइस, हामीले प्रायोरिटी केलाई दिन्छौँ भने quality, not price.
Price अलिकति घटायो भने चाहिँ बा अझै यो स्वदेशी प्रोडक्टहरू नेपालीहरूले बेसी किन्नुहुन्छ कि?
Quality चाहिँ हामीले चाहिँ दिने पर्ने हुन्छ होइन। प्राइस त के हुन्छ भने 20% भन्दा बढी त हामीले मुनाफा लिनै मिल्दैन, त्योभन्दा बढी हामीले लिन मिल्दैन, किनभने डिस्ट्रिब्युसन च्यानललाई युज गर्नुपर्ने हुन्छ। हामी आफै गरेर हरेक पसलमा त पुर्याउन त कम्पनीले सक्दैन पनि। त्यो के हुन्छ भने 20% भन्दा बढी गुणस्तरीय प्रोडक्ट दिनुपर्ने हुन्छ। गुणस्तरमा चाहिँ हामीले कुनै पनि प्रकारको कम्प्रोमाइज गर्नु हुँदैन।
गुणस्तर छ त?
गुणस्तरीय छ, गुणस्तरीय किनभने अघि पनि मैले भने कि हामीले सन्चो, तपाईँ कहाँ सन्चो कसरी आइपुग्यो होला भनेर यसको कथा सुन्दाखेरि सन्चो कसरी आइपुग्यो हुन्छ, अथवा हिमालयन मसाज ओइलको कुरा गरेँ मैले, अहिले भर्खरै सन्चो जटा केस तेलको कुरा गरेँ, अथवा चाहिँ हाम्रो सन्चो बामको बारेमा कुरा गरेँ, यो हजुरसम्म कसरी पुगेछ, यो कसरी आयो भनेर कहिले केलाउनु भएको छ होला?
हजुर।
मलाई लाग्दैन छ होला। अब यसको बारेमा मैले यसको अलिकति कथा सुनाउँछु हजुरलाई। सन्चो बनाउनको लागि हामीले विभिन्न प्रकारका जडीबुटीहरूको खेती गर्नुपर्ने हुन्छ, विभिन्न प्रकारका झारको जडीबुटीको खेती गर्नुपर्ने हुन्छ। त्यो खेती गरिसकेपछि ती हर्ब्सहरूलाई, ती जडीबुटीलाई प्रशोधन गरेर एक किसिमको तेल निक्लिन्छ, विभिन्न प्रकारका तेलहरू निकाल्छौँ, जसमा मेन्था हुन्छ, लेमन ग्रास हुन्छ, सिटोनेला हुन्छ, यी विभिन्न प्रकारका तेलहरू निकाल्छौँ र ती तेलहरूको कम्बिनेसनबाट हजुरको घरसम्म ती तेलहरूलाई कम्बाइन गरेर ब्रान्डिङ, प्याकेजिङ, लेबलिङ गरेर चाहिँ हजुरको पसल, हजुरको घरको छेउको पसलसम्म आइपुग्छ, त्यो पसलबाट चाहिँ हजुरको घरसम्म आइपुग्छ। यो सन्चो यसरी पुगे हुन्छ। भन्नुको अर्थ यो सबै हामीले कुनै पनि प्रकारको सिन्थेटिक ओइलहरूलाई चाहिँ युज गरेको हुँदैनौँ, सबै प्राकृतिक तेलहरूलाई मात्रै युज गर्छौँ। प्रकृतिबाट जुन विभिन्न प्रकारका जडीबुटीहरू छन्, विभिन्न प्रकारका घाँसहरू छन्, विभिन्न प्रकारका प्लान्टहरू छ, ती प्लान्टबाट औषधिजन्य गुणहरू निकाल्छौँ र प्युरिटीलाई चाहिँ हामी के गर्छौँ भने एस्योर गर्छौँ, हैन। हामीले क्वालिटीलाई एस्योर गर्छौँ। प्राइस चाहिँ के हुन्छ भने क्वालिटी प्रोडक्ट ले चाहिँ प्राइस चाहिँ के हुन्छ भने क्वालिटी र मेटेरियल युज गर्छौँ, क्वालिटी तेल युज गर्छौँ, हैन। भनेपछि प्राइस त अलिकति हाई हुनु स्वाभाविक कुराहरू हो।
अलिकति हाई, हजुर। अब किसानलाई चाहिँ यसप्रति हौसला अझै प्रदान गर्न चाहिँ के के गर्नु पर्ला त?
किसानलाई हामीले कसरी हौसला प्रदान गरिरहेछौँ भने कि हाम्रो सबभन्दा ठुलो शाखा बाराको तामागढीमा छ। अब हामीसँग नेपाल सरकारले केही जग्गा हामीलाई उपलब्ध गराउनु भएको छ, करिब करिब 350 हेक्टर जति चाहिँ जग्गा उपलब्ध गराउनु भएको छ। त्यो जग्गा हामीसँग छ, तर त्यो जग्गामा मात्रै खेती गरेर सन्चोको लागि र मेटेरियल पुग्दैन। र त्यस्तै गरेर यो बारा सँगसँगै चाहिँ हाम्रो तरहरा, बेलबारी, टिकापुर यी ठाउँहरूमा पनि छ। अनि हामीले कसरी खेती गराइरहेछौँ भने खेतीको मोडल चाहिँ म अलिकति भन्छु। हामीले चाहिँ बिउ बेर्ना चाहिँ आफ्नो जग्गामा तयार गरिदिन्छौँ। बिउ बेर्ना तयार गरिसकेपछि त्यो बिउ बेर्ना चाहिँ निजी किसानहरूलाई दिन्छौँ। किसानहरूलाई त्यो बिउ चाहिँ हामी उपलब्ध गराउँछौँ। करिब करिब यो फागुन चैत महिनातिर चाहिँ उहाँहरूले लानुहुन्छ, त्यहाँबाट बेर्ना लानुहुन्छ। त्यो लगिसकेपछि उहाँहरूले आफ्नो जग्गामा चाहिँ त्यसको खेती गर्नुहुन्छ। खेती गरिसकेपछि त्यसपछि उहाँहरूलाई चाहिँ हामीले मल, प्राविधिक सहयोगहरू यी सबै कुरो उपलब्ध गराउँछौँ। र उहाँहरूको त्यो म्याच्योर भइसकेपछि, बाली म्याच्योर भइसकेपछि कटान गरेर फेरि हाम्रो अफिसमा ल्याउनुहुन्छ।
हजुर।
र अफिसमा ल्याइसकेपछि त्यसलाई हामीले आफ्नो मेसिनमा राखेर प्रशोधन गरिदिन्छौँ र प्रति केजी तेल बराबरको मूल्य उहाँहरूलाई भुक्तानी दिन्छौँ। तर यो सबै गर्ने क्रममा उहाँहरूको रेगुलर बाली जुन हुन्छ धान, गहुँ, यो चाहिँ डिस्टर्ब हुँदैन। धान पनि भन्नुको अर्थ असारमा धान रोप्नुभन्दा अगाडि त्यसको हार्भेस्टिङ भइसकेछ र गहुँ कटान गरेपछि मात्रै त्यसको के हुन्छ भने प्लान्टेसन हुन्छ। तर आफ्नो रेगुलर बाली पनि डिस्टर्ब भएन र यो सबै कुरो 90 दिनमा चाहिँ उहाँहरूले चाहिँ एउटा राम्रो आम्दानी सिर्जना गर्ने अवसर पाउनुहुन्छ।
यसरी नै जडीबुटीहरूको उत्पादन हुन्छ।
त भन्नुको अर्थ हामीले किसानलाई खेतीमा पनि डाइभर्सिफिकेसन दिइरहेछौँ कि एक्स्ट्रा दिइरहेछौँ नि त।
डाइभर्ट।
धान पनि गर्न पाउनुभयो, गहुँ पनि गर्न पाउनुभयो, जडीबुटीको खेती पनि गर्नु र एक्स्ट्रा आम्दानी पनि सिर्जना गर्नुहोस् भने यसरी हामी किसानको खेतीमा पनि डाइभर्सिफिकेसन प्रोभाइड गरिरहेछौँ। यसले गर्दाखेरि के हुन्छ भने किसानहरू एक्स्ट्रा आम्दानी सिर्जना गरिरहनु भएको छ र किसानहरूको जीवनस्तर, उहाँहरूको लिभिङ स्ट्यान्डर्ड चाहिँ अलिकति अपग्रेड चाहिँ भइरहेको छ। यही क्रममा करिब करिब हामीले 700 जना किसानहरूलाई चाहिँ आबद्ध गराएको छौँ, होइन। म आएपछि मेरो एउटा ठुलो मेरो मिसन नै मैले राखेको थिएँ कि बढीभन्दा बढी किसानहरूलाई जोडौँ। किसानका छोराछोरीहरू विदेश पलायन हुन थाले, उहाँहरूसँग के छ भनेपछि आम्दानीको स्रोतहरू छैन, बढीभन्दा बढी किसान जोडौँ भन्ने क्रममा चाहिँ करिब करिब 700 जना किसानहरूलाई हामीले आबद्ध गरेर चाहिँ राखेका छौँ। भन्नुको अर्थ 700 परिवारलाई यसरी हामी इन्कम जेनेरेट, आय आर्जनमा चाहिँ हामी आबद्ध गराइरहेको छौँ। त यो के छ भने कि अहिले हजुरले भन्नुभयो नि सन्चो, यो सन्चोको लागि र मेटेरियल प्रोडक्सन गर्नमा उहाँहरू त्यति बिजी हुनुहुन्छ। अब यस्तै गरेर सन्चो बामको पनि हामी लगातार विभिन्न मिडियामा हजुरले हेरिरहनु भएको होला, बामको पनि हामी एकदम जोडतोडले एडभर्टाइज गरिरहेछौँ। सरकारसँग हामी अपिल पनि पटक पटक गरिरहेछौँ कि जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड बाम बनाएर नेपाललाई पुरै सप्लाई गर्न सक्ने क्षमता राख्छ। विदेशी प्रोडक्टहरूलाई चाहिँ, विदेशी प्रोडक्टहरूको जुन विदेशी बामहरूको आगमन भइरहेछ त्यसलाई के गरौँ भने मिनिमाइज गरौँ, त्यसलाई बरु के गरौँ भने हटाउँ। त्यो भयो भनेपछि यो 700 किसानहरू 7000 किसानमा चाहिँ कन्भर्ट हुन्छ, होइन, र स्वदेशमै रोजगार सिर्जना हुन सक्छ भनेर चाहिँ यो पनि मेरो हजुर मिडियाहरू मार्फत सरकारलाई पनि मैले यो कुरा चाहिँ घचघचाउन चाहिँ छोडेको छैन।
सरकारले चाहिँ कतिको सहयोग गरिरहेको छ त?
गरिरहनु भएको छ, उहाँहरूले पनि प्रयास चाहिँ गरिरहनु भएको छ कि कसरी यसलाई मिनिमाइज गर्न सकिन्छ, स्वदेशी वस्तुलाई नै के गर्ने भने विभिन्न ठाउँमा पुर्याउने चाहिँ गर्नुपर्ने चाहिँ उहाँहरूको पनि कर्तव्य नै हो। किनभने स्वदेशमै रोजगारी सिर्जना हुन्छ भनेपछि दाजुभाइहरू विदेश जानुहुन्न, दाजुभाइहरू विदेश जानुहुन्न भनेपछि फेरि कहीँ न कहीँबाट महिला नै लाभान्वित हुन्छ।
किसानहरू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ त?
किसानहरू सन्तुष्ट नै देखिन्छ, किनभने उहाँहरूको एक्स्ट्रा भयो नि, यो इन्कमै एक्स्ट्रा भयो होइन।
देखिनुहुन्छ।
किन धान गहुँ प्लस जडीबुटी होइन, यसले गर्दा यो फेरि जडीबुटी क्यास क्रप हुन आयो होइन।
एउटा आफ्नो छँदैछ हजुर।
क्यास क्रपले गर्दाखेरि पक्कै पनि उहाँहरूको के हुन्छ भने लिभिङ स्ट्यान्डर्ड अलिकति अपग्रेड चाहिँ भइरहेको छ, सन्तुष्ट नै हुनुहुन्छ, गरी पनि रहनु भएको छ।
यो नेपालमा चाहिँ जडीबुटीको व्यावसायिक चाहिँ के कस्तो छ त?
नेपालमा जडीबुटीको बिजनेस चाहिँ हाम्रो हावापानीले गर्दाखेरि अथवा हाम्रो माटोले गर्दाखेरि जडीबुटीको यहाँको जुन क्वालिटी छ, गुणस्तर छ, यो धेरै नै राम्रो छ। अरू ठाउँहरूभन्दा नि नेपालको चाहिँ अलिकति राम्रो मान्ने गरिन्छ। विश्वमा पनि नेपालको जडीबुटी भनेपछि त्यसलाई अलिकति ग्राह्यता नै दिएको चाहिँ देखिन्छ। अब यसको बजार कस्तो छ भनेपछि बजार त राम्रो छ, तर त्यो तरिकाले हामी मार्केटिङ गर्न सकेका छैनौँ, हाम्रो प्रोडक्टको मार्केटिङ गर्न सकेका छैनौँ होइन। नेपालको क्यामोमाइल भनेपछि विदेशीहरूले पनि एकदम रुचाउँछन्, अमेरिकनहरूले पनि एकदम रुचाउँछन्, अरू देशका पनि एकदम रुचाउँछन्। नेप्लिज क्यामोमाइल वाउ is राम्रो छ भनेर चाहिँ होइन, तर हामी त्यो तरिकाले चाहिँ हामी मार्केटिङ पुर्याउन सकेका छैनौँ, त्यो तरिकाले हाम्रो एक्सेस चाहिँ पुग्न सकेको छैन। अब त्यो एक्सेस पुर्याउनतर्फ पनि हामी कोसिस चाहिँ प्रयास चाहिँ गरिरहेका छौँ, तर कतिपय कुराहरू हामीलाई चाहिँ प्रोसेसले गर्दाखेरि अलिक झन्झटिलो चाहिँ भएको हुन्छ, त्यो पुर्याउन चाहिँ गाह्रो चाहिँ भइरहेको हुन्छ। मैले अघि पनि भने हामी प्रोसेस ओरिएन्टेड छौँ, एक्सन यो प्रोसेसलाई भन्दा नि एक्सनलाई एक्सन ओरिएन्टेड भइदिएको भए सायद कतिपय कुराहरू क्विक डिसिजन भएर क्विकली चाहिँ हामी गर्न सक्थ्यौँ होला। तर प्रक्रियालाई मिचेर सरकारी निकायमा भएपछि प्रक्रियालाई मिचेर काम गर्न सकिन्न, त्यसले गर्दाखेरि त्यो लेभलको मार्केटिङ अथवा त्यो लेभलको एक्सेस चाहिँ नेपालको पुगे छैन भनेर नै म भन्छु।
यो जडीबुटी चाहिँ कसरी बन्छ, धेरैको चासोको विषय पनि होला होइन, यो चाहिँ कसरी उत्पादन हुन्छ?
जडीबुटी विभिन्न स्रोतहरूबाट चाहिँ नेपालमा हामी कहाँ आइपुगेको हुन्छ। एउटा सबभन्दा ठुलो स्रोत मैले भने खेती नै हो, जडीबुटीको खेती गरिन्छ। हजुरलाई अश्वगन्धा भयो, अरू विभिन्न प्रकारका लेमन ग्रास, सिट्रोनेला, क्यामोमाइल हामीले उत्पादन गर्ने अश्वगन्धाहरू, यिनीहरू एउटा स्रोत चाहिँ खेती हो भने अर्को स्रोत चाहिँ यसको चाहिँ वन जङ्गल हुन्छ। जङ्गलहरूबाट कलेक्सन गरेर सङ्कलन गरेर ल्याइन्छ। शिलाजित भयो, जटामासी भयो, अरू पनि विभिन्न प्रकारका जडी पाँचौले, यी विभिन्न प्रकारका पाँचौले त प्रतिबन्धित छ, अरू विभिन्न प्रकारका जडीबुटीहरूको स्रोत जडीबुटी दुईटा स्रोतबाट चाहिँ उपलब्ध हुन्छ। एउटा चाहिँ खेती नै हो, दोस्रो चाहिँ जङ्गल हो, जङ्गलबाट जुन हामी कलेक्सन गरेर लिएर आएका हुन्छौँ। त यो दुईटा ऊबाट चाहिँ के हुन्छ भनेपछि जडीबुटीको सप्लाई चाहिँ यसरी भएको हुन्छ। तर त्यसलाई फेरि प्रशोधन गरेर चाहिँ त्यसको भ्यालु एडिसन गरेर चाहिँ के भइरहेको हुन्छ भने मार्केटमा चाहिँ पठाउने काम चाहिँ हामीले गरिरहेको हुन्छौँ। तेजपातहरू कलेक्सन गरेर पनि ल्याउँछौँ। कतिपय जडीबुटी खेती पनि हुन्छ र कलेक्सन पनि हुन्छ, जस्तै कि टिमुर भयो, तेजपात भयो। टिमुर तेजपातहरू चाहिँ किसानहरूले खेती पनि जाजरकोटमा हामीले सङ्कलन केन्द्र राखेका छौँ। त्यहाँ चाहिँ किसानहरूसँग चाहिँ हामी अब त्यो जाजरकोटमा हामी कसरी काम गरिरहेछौँ भने जाजरकोटमा हाम्रो एउटा शाखा राखेका छौँ, जसलाई हामी सङ्कलन केन्द्र, सङ्कलन गर्नको लागि सङ्कलन कर्णाली प्रदेशको जडीबुटीहरू कलेक्सन गर्नको लागि त्यहाँनिर एउटा शाखा राख्यौँ। र उहाँहरूले किसानहरूसँग के गरिरहनु भएको छ भनेपछि जडीबुटीहरू एउटा रेट त्यहाँ हामीले तोकिदिया हुन्छौँ, त्यो रेटमा चाहिँ किसानहरूको टिमुर चाहिँ के गर्ने भनेपछि बाइब्याक गरिदिने। जस्तै कि लास्ट इयर हामीले 600 रुपियाँ मूल्य तोकिदियौँ। अब 600 रुपियाँ मूल्यमा किसानहरूले के गर्नुहुन्छ भनेपछि आफ्नो टिमुर कसैको 1 केजी छ, कसैको 1 पाउ छ, कसैको 10 केजी छ, कसैको 50 केजी छ भने उहाँहरूले त्यहाँनिर ल्याएर चाहिँ बिक्री गर्नुहुन्छ। यसरी पनि हामीले गरिरहेको हुन्छौँ। तेजपातहरू यो खेतीमा पनि जान्छ, यसको सप्लाईको सोर्स जङ्गल पनि हो। त्यसरी विभिन्न स्रोतहरूबाट चाहिँ भइरहेको हुन्छ।
एउटा कुरा सोध्न मन लाग्यो मलाई, जस्तै हामी यो बाटोमा देखिरहेका हुन्छौँ नि जडीबुटी बेचिरहनु भएको हुन्छ होइन, त्यो चाहिँ खासमा के हो?
अब त्यो जडीबुटीको बारेमा चाहिँ अब बोल्न त्यसको बारेमा चाहिँ त्यो रिकग्नाइज भएको छैन होइन। अब त्यो जडीबुटीहरू नेपालमा जति जडीबुटी जति वनस्पतिहरू छन् सबैमा औषधिजन्य गुणहरू छ, तर थाहा हुनुपर्छ त्यसको मात्रा र त्यसको सदुपयोग होइन। अब त्यो ब्रान्डिङ नभएको अथवा कसैले रिकमेन्ड नगरेको औषधि त खान पनि हामी भन्दैनौँ, हामी चाहिँ भन्दैनौँ होइन। प्रोपर संस्थागत भएको जस्तै कि सिंहदरबार वैद्यखाना छ, हामी जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड छ, त्यसपछि चाहिँ अरू पनि यस्ता निकायहरू छन् होइन। उहाँहरूले चाहिँ रिकमेन्ड गरेको प्रोपर ब्रान्डिङ भएर आएको जडीबुटीहरू मात्रै सही मात्रामा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ, किनभने मात्रा पनि सही भएन र त्यसको सदुपयोग पनि जानिएन भने यसले चाहिँ के गर्छ भने आफ्नो उल्टै हानि चाहिँ पुर्याएको हुन्छ।
हानि गर्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। मलाई एउटा क्वेसन सोध्न मन लाग्यो, अब यो योजना चाहिँ के छ, अघि कसरी बढ्ने
यो कम्पनीलाई अब मेरो योजना भन्दा नि मैले कम्पनीको लागि सोचेको योजना चाहिँ पक्कै पनि बुझ्न खोज्नुभयो होला।
कम्पनीको योजना? हजुर।
यो कम्पनीमा म आउने बेलामा पनि एउटा कुरो चाहिँ मैले एकदम सोचेर आएको थिएँ, के भनेपछि यो कम्पनी इन्टरनेसनल अन्तर्राष्ट्रिय बजारको लागि उत्पादन गरेकै हुन्छ, तर जो स्वदेशी बजारमा पठाउने प्रोडक्टहरू छन् यी थोरै प्रोडक्टहरू छन् जस्तो मलाई चाहिँ महसुस हुन थाल्यो। र यो क्रममा हेर्दाखेरि अब सन्चो, बाम, शिलाजित र त्यसपछि हिमालयन मसाज ओइल, यी चारवटा मात्रै प्रोडक्ट थियो। होइन, यसलाई चाहिँ डाइभर्सिफिकेसनमा लानुपर्छ, नयाँ नयाँ प्रोडक्टहरू अझै थप्नुपर्छ। नयाँ प्रोडक्ट थप्नुको अर्थ के हुन्छ भनेपछि कि त्यसले के गर्छ भनेपछि विदेशबाट आउने प्रोडक्टहरूलाई कहीँ न कहीँ रोक्छ। विदेशबाट आउने प्रोडक्ट रोक्नु भन्नुको अर्थ के हो भनेपछि कि त्यति करेन्सी हामी बाहिर जान दिइरहेको छैनौँ। अब जस्तै कि करिब करिब 15-16 करोड बराबरको हामीले चाहिँ सन्चो नै बेचेका हुन्छौँ। भन्नुको अर्थ त्यति पैसा त हामीले विदेश जान दिएका छैनौँ नि, हैन। यदि हामीले बाम पनि त्यति बराबरको मार्केटले रुचाइदियो भनेपछि अथवा मार्केटमा गइदियो भनेपछि त्यति बराबर त फेरि हाम्रो आफ्नो मुद्रा क्वालिटी चाहिँ हामीले दिनै पर्ने हुन्छ। तर चाहिँ के गर्नुपर्छ भने सकेसम्म विदेशी मुद्राको स्वदेशी मुद्रा जुन विदेशमा आउटफ्लो भइरहेछ त्यसलाई चाहिँ रोक्नुपर्छ। यो क्रममा चाहिँ नयाँ प्रोडक्ट डाइभर्सिफिकेसनलाई मैले एकदम बढी फोकस गरेँ। डाइभर्सिफिकेसन गर्ने क्रममै मेरो पालामा चाहिँ सन्चो जटा केस तेल पनि आयो। अब यसलाई चाहिँ नयाँ नयाँ प्रोडक्टहरू थपौँ र बजारलाई चाहिँ के गरौँ भनेपछि क्याप्चर गर्दै जाउँ भनेर सन्चो जटा केस तेल कम्पनीले लिएर आयो। त्यसपछि अहिले भर्खरै अब कार्तिकदेखि चाहिँ हामी जडीबुटी हनी पनि मह पनि ल्याइरहेको छौँ, होइन। त्यो जहाँनिर हाम्रो फार्मिङ भइरहेको हुन्छ, जडीबुटीको खेती भइरहेको हुन्छ, त्यहीँनिर मह के छ भने मौरीका घारहरू राख्यौँ र त्यहाँबाट चाहिँ के गर्यो भनेपछि त्यो रसबाट चाहिँ मौरीले मह पार्दाखेरि त्यसको अझ बढी गुणस्तरीय चाहिँ हामी अब यो हामी गुणस्तरीयलाई चाहिँ हामी गुणस्तरलाई चाहिँ बढी फोकस गर्छौँ, होइन।
हजुर।
अब गुणस्तरीय मह चाहिँ हामी मार्केटलाई दिन सक्छौँ भनेर चाहिँ अब कार्तिक मङ्सिरदेखि त्यो पनि मार्केटमा आइरहेको छ। त मैले चाहिँ बढी फोकस गरेकै भनेको प्रोडक्ट डाइभर्सिफिकेसन हो। र अब इमिडिएटली चाहिँ अब एउटा फ्लोर क्लिनर र ह्यान्ड वास पनि ल्याउन खोजिरहेको छु, जडीबुटी जन्य त्यो होस्, होइन भनेर चाहिँ फ्लोर क्लिनर अब यो मच्छरहरूमा यिनीहरूमा एकदम प्रभावकारी, डेङ्गीमा प्रभावकारी, किरा फटेङ्ग्रामा प्रभावकारी भएको एउटा सिट्रोनेला तेल हुन्छ।
जडीबुटी जन्ने, हजुर।
बरु त्यो सिट्रोनेला तेलबाट हामी मपिङ गर्ने एउटा लिक्विड निकालौँ न, होइन। र विदेशबाट एकदम सबभन्दा बढी आयात भइरहेछ, यसलाई पनि हामी रोकौँ, यसलाई पनि हामी सब्सटिट्युट गरौँ भनेर प्रोडक्ट डाइभर्सिफिकेसनलाई नै मैले फोकस गरिरहेछ। किनभने विदेशी मार्केट बढी फ्लक्चुएटिङ हुन्छ भनेपछि डोमेस्टिक मार्केट अलिकति कम फ्लक्चुएटिङ हुन्छ, हामीले त्यो पनि बुझ्नुपर्ने हुन्छ। र डोमेस्टिक मार्केटलाई सकेसम्म क्याप्चर गर्नुपर्ने हुन्छ भनेर डाइभर्सिफिकेसनलाई फोकस गरिरहेको छु। र अर्को कुरो मेरो फोकस भनेपछि जुन अहिले मैले भने कि किसानहरू हामीबाट लाभान्वित भइरहनु भएको छ, ग्राउन्ड लेभलको मान्छे हामीबाट लाभान्वित भइरहनु भएको छ, होइन। यहाँ चाहिँ बेच्नलाई बसेको मान्छे मात्रै चाहिँ के छ लाभान्वित भएको छैन कि ग्राउन्ड लेभलका मान्छेहरू पनि लाभान्वित भइरहेछ। त्यही भएर जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको शाखाहरू बढीभन्दा बढी नेपालमा बढीभन्दा बढी यसका शाखाहरू हुनुपर्छ भन्ने क्रममा चाहिँ हामी सातवटै प्रदेशमा गइरहेछौँ र अब चाहिँ हामी गण्डकी प्रदेशमा पनि गइरहेछौँ। कर्णालीमा गयौँ, कर्णालीको जाजरकोटमा छ, अब फेरि गण्डकी प्रदेशमा र त्यसपछि लुम्बिनी, कमसेकम सातवटा प्रदेशमा एउटा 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 शाखाहरू राखौँ र बढीभन्दा बढी किसानहरूलाई चाहिँ हामी आबद्ध गराएर, होइन, किसानदेखि लिएर सबैको जीवनस्तरलाई, लिभिङ स्ट्यान्डर्डलाई अपग्रेड गर्ने प्रयास गरौँ भन्नेतर्फ मेरो योजना चाहिँ त्यो हो।
हस्, कार्यक्रममा आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडकी महाप्रबन्धक डाक्टर सङ्गीता यादव। उहाँसँग रहेर हामीले नेपालमा जडीबुटीको के कस्तो सम्भावना छ र बजारीकरणको बारेमा कुराकानी गर्यौँ। अहिले भने कार्यक्रम सन्दर्भको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। जनता टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।